महासमितिको सदस्य हुँदा पनि मैले महासमितिको पदको चाहिँ पद ठुलो कुरा होइन, मेरो लागि त्यत्रो ठुलो कुरा होइन। किनकि
पद ठुलो कुरा होइन भने चुनाव नउठे भइगयो नि। यहाँनिर चुनौती दिइरहेछ भन्ने कुरा स्वीकारै गर्नुहुन्न होइन। र तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
अहिले मेरो बुवा 90 वर्षको हुनुहुन्छ कि यो मेरो बुवा यो संसारमा भइन्जेल नै ओहो गऱ्यो भने त अलिकति त
बुवाले त कान्छो छोरोको मानसिक अवस्था ठिक भएन भन्नुभयो। के गर्नुहुन्छ त्यो भ्रिकुटी कागजको?
हामी यसमा कानुनी अडचन छ। सजिलै अहिले मैले इन्टरभ्यूमा बोलेर यो भृकुटी कागज कारखानाको समस्या समाधान गर्छु भनेर अहिले मैले बोलेर हुँदैन, भाषणमा हुँदैन।
तपाईँ बोल्नुहुन्न गर्नुहुन्न भने तपाईँलाई चाहिँ किन पत्याउने?
मध्ये आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क हुनेछ। माध्यमिकसम्म, माध्यमिक भने 12, माध्यमिकसम्मको शिक्षा निशुल्क हुनेछ।
हजुर,
यो तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्छ।
सकिन्छ।
शिक्षा निशुल्क पाइन्छ?
पाइन्छ। शिक्षामा समस्या कहाँ छ भन्दाखेरि हामी व्यवहारिक शिक्षा पढ्ने कि अथवा चाहिँ तपाईँको सर्टिफिकेटका लागि शिक्षा लिइरहेका छौँ।
कुरा नघुमाउनुहोस् न, जेरी पकाउनु लाग्यो र चुनाव गर्न लाग्यो।
होइन, म भन्दैछु।
क्षेत्र छ। तपाईँ अहिले रेकर्डमा म बोल्दैछु है, तपाईँको मिडियामा रेकर्डमा बोल्दैछु, बारा मात्रै होइन कि मधेस प्रदेशमा एक नम्बर पार्टी नेकपा एमाले। यो
अगाडिबाट कि पछाडिबाट? स्वागत छ बालकृष्णजी।
धन्यवाद, नमस्कार, जय नेपाल।
यति बेला त तपाईँहरूलाई नमस्कार गर्नु त सजिलो त तपाईँहरूको हातमा ग्लु लाएर छोडिदिनु पाए भए ढुक्क हुन्थ्यो होला। यहाँ राति सुतेको बेला पनि यसरी सुत्नुहुन्छ होला है तपाईँ। प्रतिस्पर्धा त गतको भन्दा अझ टफ हुने भएन?
होइन, मलाई के लाग्छ भन्दा अहिलेको प्रतिस्पर्धा झन् सजिलो छ, जनताले बुझिसक्नु भएको छ। मेरो प्रतिस्पर्धा अरू दलसँग भन्दा नि मेरो प्रतिस्पर्धा मसँगै हो।
ए, अरू प्रतिस्पर्धी नै छैनन्?
मेरो प्रतिस्पर्धा मसँगै हो। किन?
अनि किन जनताको घरतिर गइरहेको त? दौरा सुरुवाल सिलाउनेतिर लागेको भए हुन्थ्यो।
कृषि गर्नु नै सबभन्दा ठुलो काम गर्नु हो भन्ने भाष्य खडा गर्छौँ हामी। अहिले चाहिँ कृषि गर्नु सबभन्दा सानो काम हुन्छ नि त। बालनजीले त फोहोर भन्नुभयो।
अर्को साङपाङ ठिकै थियो, हात मिलाउनु त हुन्थ्यो, तर त्यसको हातमा माटो छ भन्ने खाले हो नि त हामी त।
कसैले भन्नुभएको छैन विकास विजय प्राप्त गरेपछि हामीले भनेको मान्नुहोस् है भन्नुभएको छ। विजय प्राप्त गरेपछि हामीलाई फर्केर आउनुहोस् है।
अहिलेसम्म पैसा बाँड्ने काम भएको छैन। पैसा बाँड्ने काम त अहिले बाँड्यो भने त पैसा त चिरिप हुन्छ होइन, 17-18 गतेतिर बाँड्ने होला। तपाईँहरू अहिले जसरी प्रस्तुत हुनुभएको छ नि, तपाईँहरूलाई रासोपासँग यति धेरै डर छ, जनता कहाँ गएपछि त घन्टी घन्टी भन्छन्।
देश गरिब छ, मलाई घन्टी मन्दिरमा हुन्छ, मन्दिरमा त कहीँ दर्शन गर्नुहुन्न उहाँ,
रुख जङ्गलमा हुन्छ,
बड़ी बातचीत इंडस्ट्री के लोगों से, पूरी पिक्चर बची है अभी प्रोमो देख, मेरे किस्से सुनोगे तो रो दोगे, लश्करी खुशी बच्चों दीनी दोनों।
गाउँमा पनि हुन्छ नि।
त्यसो भए त घन्टी घरमा पनि हुन्छ नि। हो, यो विधि परिवर्तन गर्ने हो, देश बचाउने हो, देश बनाउने हो। तर यो पटकको चुनावमा त्यो सम्भव देख्नुहुन्छ त?
देख्छु म।
138 सिट आउँछ त?
आउँछ, ल्याउनुपर्छ हामीले।
मलाई पत्याउन गाह्रो भयो।
आउँछ, ल्याउनुपर्छ।
ल्याउनुपर्छ त, ठुलो राम्रो कुरा भयो।
पत्याउनु त कसले पत्याउँछ त?
यहाँ अरूले दौरा सुरुवाल सिलाइसके प्रधानमन्त्री बन्न, तपाईँ यहाँ बसेर के भन्नुहुन्छ, म हो बहुमत लिएर आउने, मैले चाहिँ बनाउँछु सरकार।
दौरा।
त्यस अर्थमा सङ्गठनको आधार के हो भन्ने कुरा एउटा पक्ष हो होइन। यद्यपि अहिले पनि गोर्खामा हाम्रा साथीहरूले गरेको मेहनत चाहिँ अत्यन्त आशा लाग्दो छ।
आशा लाग्दो छ तेस्रो चौथो पाँचौँ हुनलाई।
आज तपाईँलाई गाउँ सडकमा कुनै पनि ठाउँमा काङ्ग्रेसलाई गाली गर्दैन क्या, होइन?
गाली दुई कारणले गर्दैन, गाली दुईटा चिज भएपछि गर्दैन। एउटा गल्ती गरेर भने गाली गर्दैन, एउटा उसँग आशा सकियो भने गाली गर्दैन।
नागरिकता भएन मिना दिदी चाहिन्छ, आश्रय भएन मिना दिदी चाहिन्छ, घरमा हिंसा भयो मिना दिदी चाहिन्छ, सडकमा छोडियो मिना दिदी चाहिन्छ, तर राजनीतिमा मिना दिदी चाहिँदैन।
मलाई चाहिँ यहाँ साथीहरूले घर दैलो अभियान जाँदाखेरि जब नवयुवाहरू देखा पर्दैन, तपाईँको मान्छे आयो, तपाईँको मान्छे आयो भन्नुहुन्छ मलाई।
सो कि ती युवाको नि बिहे भएको हुँदैन, तपाईँ नि अनम्यारिड।
होइन त्यो।
मेरो यो आक्रोशको प्रश्न त काङ्ग्रेसले बनाइदियो हो नि।
किनकि जेठो कुनै पनि घरको जेठो मान्छेले त्यो घरको जस अपजस सबै ग्रहण गर्नुपर्छ। यो पार्टी जेठो पार्टी हो, यसले मुलुकको समृद्धिसँग नि र मुलुकको रूपान्तरमा उसले गरेको नेतृत्वको जस पनि उसले लिनुपर्छ। अहिले वितृष्णा भएको नागरिकको जस अपजस पनि नेपाली काङ्ग्रेसले भोग्नुपर्छ।
अहिलेसम्म जेठो थियो होला, अहिलेसम्म जेठो थियो होला, अब त माइलो हुने दौड होला।
सानो कुरा कस्तो थियो भने सानो कुरा थियो भन्ने होइन, त्यो चाहिँ कस्तो भने एउटा स्वभावहरू पनि हुन्छ कि मान्छेको।
मेयर हुँदा हुँदै दौडिएर मलाई मन्त्री या प्रधानमन्त्री बनाऊ भन्न जानुभयो, तपाईँ अलि लोभी पनि हुनुभयो
यो चाहिँ यस्तो छ सर, मैले अघि भने नि लोभी भन्दा पनि जुन देश बनाउनका लागि एउटा पालिकामा मैले सङ्घर्ष गरिरहेको छु त्यो देशै रहेन भने त्यो पालिका रहन्छ त?
जीवनमा।
यो अहम प्रश्न हो क्या मेरो।
तपाईँ मन्त्री र प्रधानमन्त्री नहुँदा नि देश त छ त।
परिवर्तन चाहन्छ, परिवर्तन यही भित्रको पार्टीभित्रको मान्छेबाट पनि परिवर्तन चाहन्छ नि। त्यही भएर पार्टीभित्रको मान्छेहरू म पनि नयाँ हो नि।
अच्छा, हमको सिखा रिया है।
प्रतिनिधि सभालाई
तपाईँ नयाँ होइन, दुईचोटि यहाँबाट निर्वाचित भइसकेको मान्छे कसरी नयाँ हुन्छ?
म यहाँको लागि
तपाईँ थोत्रो नि।
तराई पनि समेट्ने, पहाड हिमाल समेट्ने, मधेस समेट्ने, यो सबै यो हाम्रो यो एउटा चाहिँ मिसनले गर्दाखेरि उहाँ तराई जानुभएको थियो।
त्यो चाहिँ तपाईँ नेताहरूको चाहिँ कस्तो हुँदो रहेछ भने त्यही विषय अर्कोलाई पर्यो भने चाहिँ मस्तसित ठोक्ने, आफूलाई परे पछाडि मुख लुकाउने क्या। तनहुँमा उपनिर्वाचन हुँदा तपाईँकै पार्टी सभापति र पार्टीको उपसभापतिले गएर गरेको भाषणमा चाहिँ टुरिस्ट भएर आएकाले चाहिँ विकास गर्दैनन्, पर्यटकलाई पर्यटककै रूपमा सम्मान गर्नुपर्छ भन्ने, आफू चाहिँ फेरि पर्यटक हुन जाने। यो नेताको जिब्रो चाहिँ कतिवटा हुँदो रहेछ? तपाईँले चाहिँ छुट्टै चिट दिनुभयो उहाँले?
होइन, त्यो चिट दिनुभएको होइन। मलाई चाहिँ के थाहा थियो भन्दाखेरि स्वतन्त्र सांसदको रूपमा मैले जितेको भए पनि त्यहाँ गएर गर्न सक्ने काम थोरै हुन्छ, तर यो बहुदलीय व्यवस्थामा होइन मैले
त्यो त जेठको 22 गते थाहा पाउने हो क्या सर? यति विद्वानको घुचुकमा हुन्छ र बुद्धि?
सुन्नुहोस्, कुनै दङ्गा फसाद होइन। मैले अघि नै भने मेरो 24 गतेको घर जलाउने र त्यो दिनको दङ्गा फसाद गराउने कुरा एउटै एउटै हो। यदि अब आदरणीय महासचिव शङ्कर पोखरेल होइन, महेश बस्नेत होइन।
तपाईँको मित्र
यो क्षेत्रमा एउटा राम्रो युवाहरूलाई खेल खेल्ने एउटा स्टेडियम आवश्यक छ। यो निर्वाचन क्षेत्रमा कहीँ कतै यहाँ भरतपुरमा एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ।
जनताको मुखमा लाउने माड छैन, तपाईँलाई लिपस्टिक चाहियो?
पनि।
तपाईँलाई मैले यसो भन्दिँदा खुसी त ला होला, तर तपाईँका 50 मुनिका सभापति या तपाईँका नेता भनेका यी 80 वर्षका मान्छेहरू भन्दा पनि कतिपय कुरामा गए गुज्रेका छन्।
मेरो छोराको साथी हो। म उहाँलाई मेरो उहाँलाई के शुभकामना छ भने राजनीतिको लागि पहिले व्यावहारिक बन्नुहोस्, जनतासँग पब्लिक रिलेसन, खालि सोसल मिडियाको कारणले तपाईँ बन्नुभयो भने चाँडै असफल भएर धरातलमा पुग्नुहुन्छ।
छोराको साथीलाई प्रेम किन नगरे?
पहिले पब्लिकमा जाने काम गर्नुहोस्, पब्लिकसँग साँठगाँठ गर्नुहोस्, सम्बन्ध गर्नुहोस्।
उहाँ जानु पर्दैन, उहाँ जहाँ रोड सो गरिदियो, जहाँ हिँडिदियो, हम जहाँ खडा होता है वहीं से लाइन सुरु होता है।
मेरो छोरा जस्तै
नेपाली काङ्ग्रेसका सबै समर्थक, शुभेच्छुक र मतदाताले रुख चिन्हमा भोट हाल्न पाउनेछन् भन्नुभयो। चुनाव आयो, चुनावमा त गोलाकारभित्र घसी हतौडा हाल्नु पर्यो, जिब्रो चाहिँ कतिवटा हुन्छ कुनी? गगन थापाले काहीँ एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ, मलाई लाग्छ सरलाई जाने क्रममा हो जस्तो लाग्छ।
हजुर
उहाँले के भन्नुभएको छ भने मैले काठमाडौँ 4 छोड्दाखेरिमा धेरै शुभेच्छुकहरू रुनुभयो भन्नुभएको थियो।
बिल्कुल, त्यो सत्य हो, त्यो सत्य हो, त्यो मैले पनि देखेको थिएँ।
अनि पितृले त पितृ हालेको थियो। त्यो त म अहिले म के कन्फिडेन्स छु भने नयाँ पार्टीको हल्ला पनि छ, तर हल्ला
हल्ला होइन, नयाँ पार्टी जनतामा छ।
तपाईँहरू जस्तो बुद्धिजीवीहरू सबै कङ्ग्रेसको पक्षमा छन्, यो देशको स्थिरताको पक्षमा छन्, यो देशको
म नेपालको मात्रै पक्षमा छु।
त्यही त नेपाल र नेपालीको पक्षमा हुनुहुन्छ भनेको मैले।
म चाहिँ नेपाल र नेपालीको मात्रै पक्षमा छु, दलको पक्षमा छैन।
दलको अब राम्रो काम गर्नेलाई त दलले जनताले साथ दिइहाल्छ नि, बुद्धिजीवीले साथ दिइहाल्छ नि।
मलाई काङ्ग्रेसले राम्रो काम गर्छ भन्ने धेरै विश्वास लाग्दैन।
तपाईँले सुरुमा पनि भन्नुभयो स्याङ्जाको क्षेत्र नम्बर 2 असाध्यै चर्चामा, स्याङ्जा जिल्ला चर्चामा, त्यसको क्षेत्र नम्बर 2 चर्चामा, त्यो
तपाईँहरूका त पितृले भोट हाल्छ भन्छ।
पितृले।
चाहिँ काँधमा बन्दुक बोक्ने हो र समाजलाई पुरै नयाँ बनाउने हो भन्ने एउटा भावका साथ सबै चिज छोडेर लाग्यो हो नि।
हो, तर तपाईँ चाहिँ मलाई अन्यथा नमान्नुहोस् है, तपाईँ चाहिँ मलाई काहीँ न काहीँ नालायक जस्तो लाग्छ।
होइन, मलाई चाहिँ त्यो हजुरले अरू पार्टीसँग किन नजोडिएको भन्ने कुरा गर्नु भने त्यही भएर त्यो हुन्थ्यो नि, मैले कहाँ गएर मेरो आइडिया चाहिँ इम्प्लिमेन्टमा लान सक्छु भन्ने किसिमको भएकोले हाम्रो पार्टीमा चाहिँ त्यस्तै त्यस्तै सेक्टरको हरेक क्षेत्रको विज्ञहरू अथवा बुझेका साथीहरू भएकोले गर्न सक्छौँ, गर्नै पर्छ है भन्ने हाम्रो।
अघिल्लोचोटि सरकारमा कहिले प्रचण्डको काँधमा, कहिले शेरबहादुरको काखमा, कहिले केपी ओलीको चाहिँ काखमा बस्दा चाहिँ गरे त देखेन नि।
मेरो खराब बानी छ, मेरो खराब बानी छ।
केही कुराहरू अब छन्, अब त्यसमा विभिन्न तपाईँहरूको खोइ विधानको पुरा गर्नु पर्यो, यो यो इस्युहरू हुन सक्छन् भन्दा उहाँले तपाईँ जतिको विज्ञ मान्छे आएर त आफैले लेख्ने हो नि त, आफै त्यसमा इस्यु संलग्न
हुने हो नि त। लालीपप खानुभयो।